भागवत महापुराणको सप्तम स्कन्ध भागवतको। आदरणीय भक्तजन, सबैभन्दा पहिले सच्चिदानन्द श्री भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गर्दै माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति गण्डकी महारानी अनि सिद्ध गुफामा रहेका सम्पूर्ण देवी देवताहरू, रामनदीधाममा रहेका सबै आमाहरू, सबै बाबाहरू, यहाँ भएका सन्त महात्मा सबैको चरणारविन्दको ध्यान गर्दै हामी 108 दिवसीय महायज्ञको आज 39औं दिनको नियमित कथा वाचन प्रस्तुत गर्दैछौँ। सरस्वती नामेका नदीका किनारका बीचमा राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित हिजो साँझ कथा वाचन कहाँ विश्राम गरिया हो? सोध्नुभयो, कहाँ विश्राम गरिया हो थाहा छ? हिजो हामीले त्यो पापी हिरण्यकश्यपको छोरो प्रहलादलाई विद्यालय पठाउन आँट्या हो, होइन? विद्यालय पठाउन ठिक्क पर्या हो, तर उसका गुरु अर्थात् ती प्रहलादका गुरु भनाउँदा शुक्राचार्य साह्रै पाखण्डी हुनाले पापी शुक्राचार्यले हाम्रा प्रहलादलाई दुःख दिन्छन् कि भन्ने डरले हामीले हिजो विद्यालय पठाएनौँ, होइन? जे भए पनि हजारौँ वर्ष तपस्या गर्ने पापी हिरण्यकश्यप एक रातभरि बाँचोस् मरो भनेर एक रात बचाएर राख्या हो। अब आज त्यसलाई छोड्ने होइन। महाराज परीक्षित आज हिरण्यकश्यप मार्नुपर्छ भन्नुभयो। हो त नि प्रभु, हिरण्यकश्यप नमारिकन रामदीबाट बाटो लाग्यो भने यहाँका भक्तलाई दुःख दिन्छ कि, त्यस कारणले त्यो हिरण्यकश्यपलाई मारेर मात्रै जानुपर्छ। ल आदरणीय भक्तजनहरू, हामी यहाँबाट हिरण्यकश्यप नमारिकन जाँदैनौँ। त्यसो भएर आज हिरण्यकश्यप मारेपछि पुराण पनि सकिन्छ कथा। कारण अरू पुराणमा त कृष्ण अवतार हुन्थ्यो, राम अवतार हुन्छ नि, त यो भागवतमा चाहिँ तपाईँहरूको भागमा हिरण्यकश्यप वधमा सकिने भयो। कारण हामीले हरेक यज्ञमा दुई आवृत्ति पारायण गर्छौँ, तर कथा चाहिँ समयअनुसार जति भ्याइन्छ मेलैसित लैजाने, कहाँ सकिन्छ थाहा छैन। सम्भव हामी कागबेनीमा पुराण सक्छौँ होला। तपाईँहरू पनि कागबेनीको पुराण यहाँबाट सुन्न मन लागेको भए त्यो मोबाइल हुन्छ नि, त्यो के अरे दलुवावाला, अम्लाले साथीवाला मोबाइल भएकाले चाहिँ हाम्रो महायज्ञको सम्पर्क गर्नुहोला। त्यहाँबाट यहाँ त्यो यसो दलुवा चलाएपछि उहाँ भएको पुराण टक्क आउँछ। अहिले हामीले भनेको कथा विश्वभरिका भक्तले हेरिराखेका छन्। हामीले हरेक दिनको पुराणको कथा देशभरिका भक्तले हेर्न पाउन् भनेर हामीले प्रत्यक्ष प्रसारण गर्छौँ। त्यसो भएर तपाईँहरूलाई पनि दलुवा हुनेलाई भन्नुहोला, नारायण हरि है। आमाहरूसँग छैन, चलाउन पनि आउँदैन, सम्झिनु होला त्यो पण्डितले पुराण उहाँ सक्छु भन्थ्यो, सक्यो होला। आनन्द केन्द्र भगवानको। त मेरो राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज सुनिहाल्नुभयो, त हिरण्यकश्यपले अत्याचार गर्यो, दुराचार गर्यो, भ्रष्टाचार गर्यो, प्रजालाई दुःख दियो अनि देवतालाई दुःख दियो। सारा देवताहरू दुःखी थिए, पीडित थिए, भगवानका शरणागति भए। हे भगवान, हिरण्यकश्यपले बसी खान दिएन। त भगवान भन्नुहुन्छ, हेर देवता हो, हिरण्यकश्यपलाई अहिले मैले मार्न मिल्दैन, उसलाई त उसका पिता र पुत्रको विरोध नगराइकन, बाउ छोराको झगडा नगराइकन त्यसलाई मार्न मिल्दैन। जब उनका छोराले मेरो आह्वान गर्नेछन्, मलाई बोलाउँछन्, त्यतिखेर मैले जानु मिल्छ, त्योभन्दा अगाडि मिल्दैन। किन? सबैले आफ्नो कर्मगति भोग्नै पर्छ। जसले जति लगानी गरेका छ नि त्यति त पाउनु पर्यो नि परेन। तपाईँ हामी सबै दुःख र सुख किन भोगिरहेका छौँ? हामीले लगानी गरेको भोग्दैछौँ। हाम्रा यी गण्डकीका किनारका भुइँ त बालुवामा हिँड्न लेखेको थियो नि, होइन? गण्डकीका किनारका ती ताता बालुवामा ती भएका ती पिच रोडमा हिँड्न प्रारब्धमा लेखिएको थियो। यदि यो जन्ममा नहिँडेदेखि त्यहाँ हिँड्नका लागि फेरि जन्मनुपर्छ। अब जन्मन नपरोस् भन्नका लागि आफूले चाहेर सङ्कल्प गरे जति कर्म पुरा गर्नुपर्छ। यदि सङ्कल्प गरेर पुरा गर्न सकिएन भने त्यसैका लागि पुनर्जन्म लिनुपर्छ। त्यसो भएर सकेसम्म केही पनि सङ्कल्प गर्नु हुँदैन। जस्ता सङ्कल्प गरेपछि पुरा गरिएन भने पुनर्जन्म बाध्यता हुन्छ। हामीलाई त परमात्माले पुनर्जन्म रोक्नका लागि कतै प्रारब्धको भोग जति भोगाइदिनका लागि नै यो यात्रा गरायो होला। तर तपाईँहरूले चाहिँ त्यो कुनै पनि यात्रा, कठिन यात्रा नलिनुहोला, सङ्कल्प नगर्नुहोला, किनकि सङ्कल्प गरेका कुरा पूर्ण गर्न सकिएन भने त्यसले दुःख दिन्छ। त लगानी गरेका कुरो त भोग्न पर्छ नै, यो ध्रुव सत्य कुरा हो। कसैले सुख भोगेका छन्, कसैले दुःख भोगेका छन्, होइन नारायण? कसैलाई छोराछोरीको रोग छ, कसैलाई धनको रोग छ, कसैलाई तनको रोग छ, छैन? सबै कुरो भयो, फलाना सुखी छ भन्ठान्छौँ नि हामी, होइन, उसलाई पनि एउटा रोग छ। दुनियाँमा रोग नलागेको व्यक्ति नै छैन संसारमा। छ होला त? छैन। कसैलाई धनको रोग, खान पुग्दैन, नारायण हरि।
कसैलाई जनको रूप छोरछोरी छैनन्, कसैका छोरा छैनन्, कसैका छोरी छैनन्, छन् कसैका सधैँ बाबुआमालाई धारे हात लाउने खालका भर बोके कहाँ लाग्यो र नारायण। छोरा भनन् कसैका पिर्छ, कसैका छोरा भए मोरा खालका होइन। तपाईँका चाहिँ कुन चाहिँ खालका छन्? छोरा भएको भए जय भो, मोरा छन् भने बेलैमा आएर रामनदी बसे भो होइन नारायण। बरु रामनदी बस्ने आनन्द छ, किन त्यहाँ कसैको लेना दिना टर्ना पुर्याउन परेन। घरमा बसेर सधैँभरि छोरा र बुहारीको कथा सुनेर कतिखेर जान पाइएला भएर काल पर्खिनु उहाँभन्दा बेलैमा रामनदी आए कति आनन्द, छोराले बोक्नै परेन होइन। राधा कृष्ण भगवानको। त्यसो भएर आदरणीय भक्तहरू, दुनियाँमा एउटा एउटा रोग नलागेको मान्छे छैनन्। निरोगी व्यक्ति जो हो जसलाई ब्रह्म ज्ञान छ, हेर्नुहोस् है, हो कि होइन? ज्ञानीलाई दुःख छ छैन। भोगे रोग भयम कुले च्युति भयम वित्ते चौरा भयम शास्त्रे बाध भयम गुणेस्खल भयम कायाकृतान्ता भयम भौने दैत भयम बले रिपु भयम रूपे जराया भयम सर्वं वस्तु भयान्वितम ममेन्द्रिणां ब्रह्मज्ञानिर्भयम। अरे नि सुखी त्यो हो जो ब्रह्मज्ञानी छ। ब्रह्मज्ञान नभएसम्म कोही सुखी छैन। कसैलाई लाग्ला हामी त दुखी छौँ त अरू त सुख होइन, हामीलाई भन्दा अर्को रोग उसलाई छ। भोगे रोग भयम, हेर्नुहोस् है, मिठो खाना नपाउँदा, पहिला खाना नपाउँदाको चिन्ता थियो होइन, बल्ल खाना पाउने भएपछि रोग भयम होइन। गुलियो खाना हुँदैन, चिल्लो खाना हुँदैन, अमिलो खाना हुँदैन, मोराले त्योभन्दा मिठो के खाला होइन ना। हेर्नुहोस्, पहिले खाना नपाउँदा पिर थियो, खाना पाउने भएपछि रोगको डर छ। मिठो खाना खोज्नेलाई के को डर? रोगको। भोगे रोग भयम कुले चुते भयम। कोही कोही ठुला कुहो भनेर गजक्क पर्छन् नि है, ठुला कुहो भनेर गजक्क पर्नेलाई छोराले अर्कै ल्याउने हो कि छोरी अन्तै जाने हो कि नारायण हरि। हेर्नुहोस्, उसलाई त्यहाँबाट झरिएला भनी डर छ। वित्तीय चौरा भयौँ, धन सम्पत्ति धेरै हुनेलाई चोरको र राजाको डर छ होइन। घरमा राख्यो भने राति मोसाले खासा खुसो गर्दा पनि लौन नै चोर आएको हो कि मोराले सोध्दै पाउँदैन नारायण। ल र बैङ्कमा राख्यो भने तब सरकार लाग्ने हो कि दिनरातको चिन्ता छ होइन। सरकारले बैङ्कमा राखेको पैसा सबै सरकारको भन्दै बर्बाद भयो, दिनरात सम्पत्तिको चिन्ता। वित्तीय शास्त्रै बाधा भयो, धेरै पढ्नेवालालाई बाधा भइरहेछ। हेर्नु, जति पढे पनि सकिँदैन, कहिल्यै सकिँदैन, पढेर सकिनेवाला छैन। 18 पुराण पढियो, 18 पुराण पढियो, महाभारत पढियो, रामायण पढियो, त रामायण मात्रै 5-7 वटा रामायण पढियो, अब त सकियो कि भने नारायण हरि अलि छेउ पनि पढेर रहेछ भनेपछि के जान्नुहोस् भने पढेर पनि कहिल्यै सकिन्न। धेरै पढे त्यहाँ बाधा भएछ। एउटा शास्त्र पढ्यो अर्को जताततै नारायण। गुणेश खलमा म त ज्ञानी हुँ गुणवान हुँ भन्न थाल्यो भने के को डर छ? मूर्खको डर छ, छैन? राम्रो काम गर्छु भनेलाई शत्रु लागिहाल्छ। हेर्नु, जतिसुकै राम्रो गरे पनि फलानाको ढाँचा भनिहाल्छ। गुणेश खल भयौँ, कायाको तान्ता भयो भने कि शरीरलाई के को डर छ? मृत्युको। नारायण हेर्नु, शरीरलाई मृत्युको डर छ भने रूपे जराया भयो भने कोही कोही राम्रो हुँ भनेर गजक्क पर्छन् नि नारायण। जति राम्रो भए पनि गाला चाउरी परिहाल्छ, दाँत खोलिहाल्छ नारायण। राम्रा हुँ भन्नेलाई बुढ्याइको डर छ, छैन? राम्रालाई बुढ्याइको डर छ। जताततै डरै डर भएको संसारमा जन्मिया छौ भने तिमी हामी कुन चाहिँ निडर छौँ र भन्नुहुन्छ नि, होइन र? यो भण्डार, यो पृथ्वीको नाम के हो? यसको नामै डरको भण्डार हो। डर नभएको ठाउँ कहीँ पनि छैन। छ त? काहीँ न काहीँ डर छ। ऊ हाम्रो बाबा सिद्ध बाबाका धाममा बस्नु भएको छ, उहाँलाई पनि बाँदरको डर छ। त्यहाँ पनि वरिपरि जाली लाएर बस्नु परेको छ। नपत्या विष्णुको कुरा सुन्नुहोस्। अब काहीँ केही डर नभएर सिद्ध बाबाका गुफामा आउँदा पनि, सिद्ध बाबा यहाँ नाथ राम नदीमा आउँदा पनि हामी आमाहरूलाई ढोका खोल्दा बाँदरले लैजाला कि डर छ। नारायण हो कि भन्नु त? डर नभएको ठाउँ संसारमा कहीँ छ? छैन। ततै डर छ भने तिमी निडर हुन सक्दैनौ। भगवान भन्नुहुन्छ यदि निडर बन्ने हो भने ब्रह्मज्ञ निर्भयम, ब्रह्मज्ञानी बन, त्यहाँ केही पनि डर छैन। नारायण ब्रह्मज्ञ निर्भयम। त ज्ञान प्राप्ति गरेपछि डर हुँदैन। जबसम्म ज्ञान हुँदैन तबसम्म पीडा छ, दुःख छ। त्यसकारण ब्रह्मज्ञान प्राप्ति गर्नुपर्छ। ब्रह्मज्ञान भएका व्यक्तिलाई त्रास हुँदैन। तब ब्रह्मज्ञान नभएसम्म दुःखै दुःख छ। सुनिहाल्नुभयो, हिरण्यकश्यपु त्यति धेरै सम्पत्ति कमाउँदा त उसलाई सुख मिलेन, मिल्यो?
उसको सम्पत्ति हिसाब के गर्नु पर्यो र हेर्नुहोस्, हामीले क्यालकुलेटर थिच्दै परेन। तीन लोक 14 भुवन उसकै राज्य हो, स्वर्ग उसकै राज्य, मर्त्यलोक उसकै राज्य। नारायण ऊ यसो बाहिर निस्किँदा दुनियाँ थरर काम्दथे। मेरा भगवान त्यस्तालाई पनि अब डर छ मृत्युको, होइन नारायण। त हामी भन्न ठान्छौँ नि, हामीलाई सेना सिपाही लिएर हिँड्दै निर्डर हुन्थ्यो कि भन्न ठान्छौँ। बिचरा सेना सिपाही आफू त डराएर वरिपरि जाली लाएर बसेका छ, छैन नारायण। पुलिस चौकीमा प्रत्येक चौकीमा तार लगाएको छ, छैन नारायण। बरु तपाईँ हाम्रो घर वरिपरि त लगाएको छैन नि, होइन। हामी भन्न ठान्छौँ त्यहाँ चाहिँ निडर होला कि नारायण, किन हुन्थ्यो, त्यहाँ झन् धेरै डर छ। ओ प्रधानमन्त्री हुन पाए चाहिँ हुन्थ्यो कि नारायण, प्रधानमन्त्री हुने बित्तिकै मोरालाई अघि र पछि नभए थरथरी नारायण। हेर्नु यो संसार जताततै डर हुँदो रहेछ। आज त्यही डरले गर्दा हिरण्यकश्यपको पनि सम्पत्ति कमायो, सुख भोग गर्यो, तर पनि तृप्ति छैन, उसलाई पुया छैन। उसले विचार गर्यो अब छोरालाई पढाउनु पर्यो भनेर। हिरण्यकश्यपको कान्छो छोराको नाम प्रहलाद थियो। ती प्रहलादलाई पढाउन भनेर गुरुकुलमा पठाएछन्। गुरुकुलमा गएर गुरुदेवको नाम थियो शुक्राचार्य, प्रधान आचार्य। प्राचार्य चाहिँ प्रधान आचार्य चाहिँ शुक्राचार्य। दुईटा शिक्षक थिए, दुईजनाको नाम सण्ड र मर्क नारायण। सण्ड मर्क नामेका दुईजना शिष्य पनि थिए, मतलब उहाँका चेलाहरू पनि त्यहीँ पढाउँथे। तीनजना गुरु भएको विद्यालय, विद्यार्थी थिए 500 नारायण। त 500 जना विद्यार्थी मध्ये सबैभन्दा उत्कृष्ट विद्यार्थी हुन् भक्त प्रहलाद। कारण प्रहलाद राजाका छोरा भएका हुनाले विशेष ध्यान र नियन्त्रण गर्नुपर्ने। तब शुक्राचार्यले प्रहलादलाई पढाउन हरेक यत्न गर्थे। तब शुक्राचार्यले पढाउने शिक्षा भनेको राजनीति र कूटनीति थियो, होइन। तब प्रहलाद पढ्थे ज्ञाननीति नारायण। प्रहलादले खोजेको भिन्दै शिक्षा छ, गुरुले दिन्थे भिन्दै शिक्षा। त गुरुलाई त के थियो भने जसरी भए पनि प्रहलादलाई तब राजनीति पढाएर हिरण्यकश्यपलाई खुसी पार्न पाए तल बढ्ने थियो नारायण। आदरणीय भक्तहरू, संसारमा दुई प्रकारका गुरु हुन्छन्। एक प्रकारका गुरु विद्यार्थी ज्ञानी भए दङ्ग पर्छन् भने एक प्रकारका गुरु तल बढे दङ्ग पर्दछन् नारायण। तल बढे खुसी हुने हुनाले अब ती गुरु नभएर सर बनेका छन्, होइन नारायण। पहिला पहिला चाहिँ गुरु भन्थे, अहिले चाहिँ के भनेका छन्? सर। सर नै मन लागेको सर नारायण हरि, होइन। उसलाई के मतलब हो, जसरी भए पनि पेन्सिल पकाउनुहुन्छ हो कि होइन नारायण। पेन्सिल पकाउनका लागि पढ्ने चाहिँ पढाउने चाहिँ सर, ज्ञान दिनका लागि पढाउनेको नाम गुरु, होइन। फरक छ नि त्यहाँ, महत्त्व भिन्दै छ, मर्यादा भिन्दै छ। गुरुलाई त सम्भव भएसम्म विद्यार्थीले अपमान गर्दैनन्। सरलाई मौका परे बेला कोठाभित्र थुनिया सुनेकै होला नारायण, होइन। बेला बेला रेडियोले भन्छ नि, फलानु त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले ताला लाएर सुनिन्छ नि नारायणहरूलाई। हेर्नु त, कसलाई लागेको? सरलाई। त्यस कारणले गर्दा दुनियाँमा ती शुक्राचार्य चाहिँ गुरु होइनन्, सर बन्न योग्य थिए, तर भन्न चाहिँ सबैले गुरु नै भन्दा रहेछन्। प्रहलादले तब गुरुले जतिसुकै प्रयत्न गरे पनि प्रहलादले भने राजनीति पढेनन्। प्रहलाद सधैँभरि भन्थे, गुरुदेव पढाउनै छ भने ज्ञान पढाइदिए हुन्थ्यो। हेर्नु, यो राजनीति र कूटनीतिले कसको भलो गर्छ र? मलाई यो नीति मन पर्दैन गुरुदेव, मिल्छ भने ज्ञान नीति पढाउनुहोस्। तर प्रहलादका गुरु शुक्राचार्य पटक्कै मान्दैनथे, सधैँभरि राजनीति कूटनीति पढाउँथे। तब प्रहलादले तब गुरुको आँखा छल्ने बित्तिकै एकान्तमा बसेर तब ओम नमो नारायणाय नमः, नारायणाय नमः, नारायणाय नमः। एकान्तमा हुने बित्तिकै भगवानको नाम जपिहाल्यो। नारायण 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 भगवानको नाम जपेको सुनेपछि शुक्राचार्यलाई चिन्ता परेछ, कतै हिरण्यकश्यपले थाहा पायो भने बर्बाद छन् छैन। जसलाई मार्नका लागि हिरण्यकश्यपले कति तपस्या गरेका छ, आज उसैका छोराले नारायण भनेको सुन्यो भने मलाई पनि मारिदिन्छ, जागिर पनि जाने भयो भन्ने डरले शुक्राचार्यले प्रहलादलाई समाएर लिएर जानुभयो महाराज हिरण्यकश्यपको दरबारमा। महाराज हिरण्यकश्यप, तपाईँको छोरो आफू पनि पढ्दैन, अरू विद्यार्थीलाई पढ्न पनि दिँदैन, अरू विद्यार्थी पनि बिगार्यो, तपाईँको छोरो पनि बिग्रियो। नारायण हरिलाई होइन। अब राजनीति गर्ने छोराले झोली बोकेर हिँड्यो भने त बिग्रिया त हो नि होइन र नारायण। प्रधानमन्त्रीका छोराले खरानी दलले हिँड्यो भने बिग्रिया होइन नारायण। आनन्द गर्नु भगवानको। तपाईँका गाउँका वडा अध्यक्ष गाविस अध्यक्षका छोराले भोलिदेखि रुद्राक्ष माला लाएर खरानी घसेर हामीसँग पछि लायो भने बिग्रिया भन्दैन त उनले नारायण। उनको लक्ष्य के छ? आफू गाउँको अध्यक्ष भइयो, छोरालाई त गाविसको प्रमुख बनाउन पाइयो भन्ने लक्ष्य हुन्छ। हेर्नुहोस् त, अब तिनका छोरालाई त अब नारायण नारायण भन्दा त हिरण्यकश्यपलाई त आपत परेन, छोरो बिग्रियो, तपाईँको छोरो पनि मेरो विद्यार्थी अरू पनि बिगार्यो भन्दै शुक्राचार्यले कुरा लाउन जानुभएछ। त शुक्राचार्यका यति वचन सुनेपछि हिरण्यकश्यपले छोरालाई माया गरे जस्तो गर्यो, सकेसम्म टाढा नगराउनु रे क्या, छोराछोरीहरू कतै गल्ती नै गरेछन् भने पनि नजिकै गराउनु रे क्या। नजिकै गरेपछि माया गरे जस्तो गरेपछि आफ्नो नियन्त्रणभित्र आउँछन्। जब बच्चालाई छोराछोरीलाई बढी तडक भडक गरेर हामीले तब तलाउन खोज्छौँ नि, ऊ आफ्ना नियन्त्रणभन्दा बाहिर जान्छ। त्यसकारण प्रहलादलाई पनि हिरण्यकश्यपले माया गरे जस्तो गरेर भन्यो, मेरा बाबु तिमीले कति पढ्यौ त सोध्यो। तब हिरण्यकश्यपलाई प्रहलादले भन्नुहुन्छ, बाबा मैले धेरै पढेको छु, के के पढ्यौ त बाबु भनेर सोध्यो हिरण्यकश्यपले। तब प्रहलाद भन्छन्, बाबा मैले नारायण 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 यही पढ्यो। ओहो, जुन पापीले मेरो दाजु मारेको थियो आज त्यही शत्रुको नाम तैँले भने, तँलाई मूर्ख कहाँ जालास्, तँलाई छोड्दिनँ भनेर हिरण्यकश्यपले काखा लिएको प्रहलादलाई टपक्क टिपेर हो त फ्याँकिदियो। प्रहलाद जुरुक्क उठेर नारायण नारायण जप्न लागे। तब हिरण्यकश्यप के भन्छ, हे मेरा सेना हो, यो मेरा कुलमा कहाँबाट काँडो जन्मेछ भन्छ नि, श्रीखण्डका कुलमा काँडो जन्मेछ, यसलाई बेलैमा फाँडिहाल्नुपर्छ, मतलब बोट उखालेर फ्यालिहाल्नुपर्छ, यसलाई अहिले मार भनेर आदेश दियो। सारा दैत्यहरू आएर प्रहलादलाई सब डोरीले कसेर घिसार्दै घिसार्दै लैयो अँध्यारा कोठामा। लाखौँ दानवका कठोर बलले लाख खड्गका धारले हान्दामा पनि मरेनन्, किन कसो हुन गयो हार मान्दछन् साराले। सारा दानवहरूले आएर काटे कुटे पिटे हरेक यत्न गरे, केही लागेन। हाथीले आएर कुल्चे दारा खसे, हाथीका दारा भाँसियो, प्रहलाद मरेनन्। सर्पले आएर टोके विष जति सकियो, तर पनि प्रहलाद मर्दैनन्। सारा सर्प लज्जित भए, हाथी लज्जित भएर गए, दैत्यहरू पनि हार खाएर भन्छन्, महाराज हामीले कति गर्दा पनि प्रहलाद मर्दैन, के गर्ने हो, उपाय केही भएन। हिरण्यकश्यप विरक्त मारेर बसेको थियो। त्यही बेलामा हिरण्यकश्यपकी बहिनी नाता पर्ने एउटी होलिका रहेछ। हेर्नु, पापिनीलाई त्यसलाई पनि मर्ने बेला भएछ। नारायण, त्यो होलिका आएर दाजै पिर मान्नु पर्दैन, मेरो भाइ भए पनि कुकर्मी भएका हुनाले मै मारिदिन्छु, पिर नमान्नुहोस्, मलाई भगवान् शिवजीले वरदान दिनुभएको छ, मलाई अग्निले कहिले डराउँदैन। मतलब होलिकाले शिवजीको तपस्या गरेर त यस्तो अग्नि नियन्त्रण गर्ने एउटा कवच पाएकी थिइन्, जुन कवच धारण गरेपछि होलिकालाई आगोले पोल्दैन थियो। तपाईहरू कतिलाई लाग्छ होला आगाले नपोल्ने पनि मन्त्र हुन्छ र? हो आदरणीय भक्तजन, अहिले पनि 21औं शताब्दीमा पनि कुनै कुनै साधकहरू त्यस्ता हुन्छन् जसले बलेको आगामा हात राख्दा पनि पोल्दैन, होइन? खली खान्छन् नि, तपाईँ गाउँतिर चलन छैन, बलेका आगामा उफ्रिन्छन्। हेर्नुहोस्, हाम्रा गाउँतिर अहिले पनि चलन छ नारायण हरि, आगो दन दन बलेका ठाउँमा टक्क टेकेर बस्छ, त्यस्तो मन्त्र हुन्छ। त त्यो मन्त्रले, त्यो होलिकाले त्यस्तो मन्त्र पाएकी थिए, कवच पाएकी थिए। र उसले के भने, मलाई अग्निले डराउँदैन, यो प्रहलादलाई डराइहाल्छ, म यसलाई लिएर अग्निमा फनाल्छु भनेर। तब दाजुलाई खुसी पार्नका लागि होलिकाले तब यस्तो बिन्ती गरिछ। तब होलिकाका कुरा सुनेर हिरण्यकश्यप पनि दङ्ग पर्यो, कता कता भयो मेरी बहिनी, लौ त्यसो भयो पापीले झट्टै मारिहाल। हिरण्यकश्यपको वचन सुनेर होलिकाले 50,000 भारी दाउरा बालिन लगाए, विशाल कुण्ड बनाएर हजारौँ ती दाउराका दन्दन ज्वाला भाट निस्किएको थियो। त्यही ज्वालामा प्रहलादलाई च्याप समातेर झ्याम्म फनाले कि संयोग त्यतिखेर त्यो मन्त्र भुसुकै भुलिछ। नारायण आनन्द गर्नु भगवानको। कहिलेकाहीँ त्यस्तो हुन्छ नि हुँदैन, आफूले पढिराखेका मन्त्र पनि कहिलेकाहीँ भुलिन्छ। हेर्नुहोस्, हामीले अनुभव गरेका छौँ, सधैँभरि भन्ने गरे पुष्पाञ्जली पनि कहिलेकाहीँ बिर्सिन्छन्, बिर्सिँदैन, संयोग हुन्छ नि, कायन वाचा गर्ने बेला मन्त्रै आउँदैन। नारायण हरि, हेर्नुहोस् त होलिकाले आज मन्त्र भुलिछ। तब त्यतिखेर होलिकालाई दन आगाले डरायो, तर प्रहलादलाई भने केही पनि भएन। प्रहलाद अग्निबाट बाहिर निस्किँदा ऐभन्दा पनि तेजिला हृष्टपुष्ट भएर निस्किनु भयो। यता होलिका डढेर खरानी भएको हुनाले त्यसै दिनदेखि शुभारम्भ भयो होली पूर्णिमा, होइन नारायण? पर्सि आउन लागेको छ नि, होइन? कति कहिले पर्सि होली पूर्णिमा, पर्सि पूर्णिमाको व्रत चाहिँ भोलि। होली पूर्णिमा होलिका दहन भएको थियो मध्याह्न समयमा, त्यसो भएर पर्सि मध्याह्नको समय पूर्णिमा भेट्ने हुनाले पर्सि, तर पूर्णिमाको व्रत चाहिँ पूर्ण चन्द्र भएको दिन चाहिने हुनाले भोलि नै पूर्णिमाको व्रत छ।
होलिका डढेको दिन हुनाले त्यसको नाम के भएछ? होली पूर्णिमा। भगवानका भक्तलाई दुःख दिने पापिनी मरेको उत्सव मनाउने पर्सि। आदरणीय भक्तजनहरू, यता होलिका दहन भएर खरानी भएर गएपछि हिरण्यकश्यपको अब झन् साँचो गयो, यसलाई केही गरी मार्न सकिएन, भएन अब केही चेतना आउला कि भनेर माया गरे जस्तो गर्दै भन्छ, बाबु प्रहलाद तँलाई मैले अब माफी दिएँ, जा पढ्न भनेर हिरण्यकश्यपले अहिले फकाएर फेरि पठायो गुरुकुलमा। हिँड्ने बेला गुरुलाई भन्यो, गुरुदेव सकेसम्म यो पापी जिउँदो नआओस्, त्यतै मार्दैन। आफूले यत्न गर्दा त मार्न नसके प्रहलादलाई, तैपनि गुरुमा विश्वास गरेर पठायो। नभन्दै गुरु भनाउँदा पनि त्यस्तै पाखण्डी दुराचारी। दोस्ता, ऐपछि भए प्रहलादका गुरु शुक्राचार्यलाई हामीले पनि मान गर्ने हो, शुक्रलाई हामी पनि मान्छौँ। तर त्यतिखेर यो कथा प्रसङ्गमा भने शुक्राचार्य पनि महान पापी हुन्। हुन त दुनियाँमा डाक्टरहरू विद्वान भएपछि ज्ञानी हुन्छन् भन्छन् जस्ता, तर दुनियाँमा सबै डाक्टरहरू ज्ञानी हुँदैनन्, हुन्छन्। कोही डाक्टरहरू मर्न लागेका मान्छे बचाउँछन् भने कोही बलिया मान्छेको किडनी झिकेर बेच्ने पनि छन्, छैन नारायण? डाक्टर दुई प्रकारका हुन्छन्, एक प्रकारका डाक्टर मर्न लागेकालाई बचाउँछन् भने एक प्रकारका डाक्टरहरू जिउँदालाई मारिदिन्छन्। पढेका मात्रै विद्वान हुन्छन् भन्नु पर्दैन जस्ता, पढिकन पनि कोही मूर्ख हुन्छन्, कोही पेट भर्नका लागि पढ्ने हुन्छन्, कोही समाज सेवाका लागि पढ्ने हुन्छन्। हेर्नुहोस्, पढ्नुपर्ने के का लागि? समाज सेवाका लागि पढ्नुपर्ने हो नि, होइन? पढेपछि विद्वान भएपछि ज्ञानी भएपछि अर्काको कल्याण र हित चिताउन सक्दैन भने आफ्नै पेट भर्नका लागि त गोरु गधा ऊँट र भैँसीले पनि त ज्यान पालेको थियो, होइन नारायण? त गोरु गधा र ऊँट भैँसी भन्दा ज्यान मात्रै पाल्नका लागि पढेको विद्वताको के काम लाग्यो अवस्था? त्यसो भएर तपाईँले पनि छोराछोरीलाई कति पढाउनु भएको छ? छोराछोरी पढाएर के भन्नुहोला भने, बाबु तिमीले जीवनभरि जतिसुकै खर्च गरेर पढ्या भए पनि बाबु यो कमाइ उठाउनु भन्दा पनि लोक कल्याण र समाजसेवामा लाग भनेर शिक्षा दिए पो भलो हुने हो। तर हाम्रा पल्लाहारे बाउ कस्तो छ भने छोरोले एसएलसी पास गर्न सकेका छैन, पहिला पहिलादेखिको उठाइहाल्न खोज्छ, काँडो छोरो म लाग्ने हो। नारायण, तपाईँहरूलाई भने नि हाम्रा पल्लाहारे बाउ के त्यो मालो गाउँले नारायण राधा कृष्ण भगवानको होइन, रामजीभन्दा माथितिरका छन् नि त नारायण हरि पल्लाहारे बाबु हो नारायण। एसएलसी गरेका छोरालाई पहिला जाहिर हुन थाल्छन्, ए बाबु महिनाको यति त कमाउनै पर्ने नारायण, कमाएर ल्याउँछ छोराले, हत्तपत्त घडेरी जोड्न थाल्छन् होइन नारायण, खेती जोड्न थाल्छन्, सम्पत्ति जोड्न थाल्छन्। छोराले कमाएको सम्पत्ति समाज सेवामा लगानी गर्ने मती पलायो भने मात्रै पढाइको सम्पत्तिको महत्त्व होइन र। जीवन निर्वाह त जसले पनि गर्छ, गुटुवा खातेहरूले पनि गरेका छन्, डोभाटेले पनि गरेका छन्, ढाक्रेले पनि गरेका छन् हेर्नुहोस् त। त्यसो भएर जीवन निर्वाह मात्रै ठुलो पुरुषार्थ होइन, पुरुषार्थ त्यो हो, पढाइको महत्त्व त्यहाँ छ जसले अर्काका लागि पनि सेवा गर्यो, त्यसलाई के भन्छ? वास्तविक डाक्टर होइन। शुक्राचार्य कस्ता डाक्टर रहेछन्? शुक्राचार्य पनि डाक्टर हो, आयुर्वेदिक डाक्टर हो शुक्राचार्य, विद्वान हुनुहुन्थ्यो, मरेको मान्छे बचाउनुहुन्थ्यो शुक्राचार्य, नपढ्या त होइन नि, तर जिउँदो मान्छेलाई पनि मार्दथे नारायण हरि। कतिसम्मका पापी थिए शुक्राचार्य भने एक दिन शुक्राचार्यले प्रहलाद मार्न भनेर एउटा बडे कराईमा तेल पकाएछन्। तेल भकी उम्लेपछि प्रहलादलाई पनि तब घुम्दै तेल पकाएको ठाउँ पुगेछन्। गुरुदेव के गर्न आँट्या भनेर प्रहलादले सोध्दै थिए। त्यही बेलामा मायावी शुक्राचार्यले एउटी राक्षसीलाई प्रकट गराएर त्यो राक्षसीले प्रहलादले टपक्क टिपेर पाकेको तेलमा हरिओम तत्सत नारायण भक भक उम्ल्या तेलमा प्रहलादलाई झ्याम खसालिदियो। तर प्रहलादलाई कति आनन्द भयो थाहा छ? जेठ वैशाखका गर्मी महिनामा गण्डकीमा पौडी खेल्दा कति आनन्द हुन्छ, त्यत्तिकै प्रहलादलाई आनन्द भएछ पाका तेलमा पनि। जब आफूले मार्न खोज्दा बालक मरेन, त्यो देखेर त रिसाएकी राक्षसनीले शुक्राचार्यका दुईटा छोरा थिए, सण्ड र मर्क पनि त्यहीँ, तिनी दुईटालाई टिपेर पाकेको तेलमा खसालिदिँदा दुवै पाकेर प्राणान्त भएछन्। नारायण अर्काका छोरो मार्न बनाएको भाँडोमा आफ्ना छोरो पाकेर मरेको देखेपछि ऐ त मऱ्यो होला भनेर दङ्ग परेका थिए। मर्न त मरेछन्, आफ्नै छोरा मरेछन्। छोरा मर्या देखेपछि शुक्राचार्य डाँको छोरो रुन लाग्नुभयो। पहिले त प्रहलादले भन्नुभयो ठिकै भयो, मलाई मार्न खोजेको थियो थाहा पायौ त भने नि, बच्चाले भन्दैन। तर प्रहलादले धेरै बेर रोएको गुरु देखेर, गुरुको दुःख देखेर प्रहलादले विचार गर्नुभयो, जे भए पनि मैले गुरु मानेको छु होइन, गुरु त भनेको छु नि त, मेरा गुरुका आँखा आँसुका धारा बगेका छन् मेरो कारणले। हे भगवान, आजसम्म मैले तपाईँलाई केही पनि मागिनँ, आज मलाई अति समस्या भएर माग्दैछु, हे भगवान नारायण दिनुहुन्छ भने आज मेरा गुरुका छोरा बचाइदिनुहोस्। ल हेर्नु हो, भक्त त्यस्ता हुनुपर्छ। प्रहलाद जस्तो भने जसले मार्न खोजेको थियो त्यसैका छोरो मर्दा बचाइदिन भगवानलाई पुकारा गर्छन्। के भने? हरे राम भक्त वत्सल भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र। भक्त वत्सल भक्त वत्सल भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र। भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र। भक्त वत्सल भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ र। जय हो। प्रभु बिना दया गर्ने जय जय हो। आनन्दगन्ध भगवानको, भक्तवत्सल भगवानको, भक्त प्रहलादको। आदरणीय भक्तजनहरू, प्रहलादले भगवान पूर्ण ब्रह्म परमात्माको ध्यान गर्नुभयो। भगवानले दया गरेर प्रहलादका गुरुपुत्र सण्डमर्कको प्राणवायु फिर्ता गरिदिनुभयो। भगवानले पुनर्जीवित गराइदिनुभयो। मरेका शुक्राचार्यका दुई भाइ छोरा जुरुक्क उठे। यता रोइरहेका पिताजीका सानिध्यमा गए। छोराहरू जिउँदो भइरहेको देखेपछि शुक्राचार्य हतपत उठेर छोराहरूलाई माया गर्दै कपाल गर्नुभयो। शिरमा सुमसुमाएर छातीमा टाँस्नुभयो आफ्ना छोरालाई। त यता प्रहलादलाई भने लौराले कुटेर भन्नुहुन्छ, हे पापी, तेरो कारण मेरो छोरो झन्नै मरेन। नारायण हरि। आनन्द गर्नु भगवानेको। थाहा पाउनु भने दुनियाँमा त्यस्ता पनि विद्वान हुन्छ जसले बचाइदियो आज त्यसैलाई हिर्काए। तेरो कारण नि त तँलाई मार्न नखोज्या भए मेरो छोरो मर्दैन थियो, तँ पापीले गर्दा मेरो छोरो झन्नै मरेन। अहिले प्रहलादलाई लौराले हिर्काएपछि प्रहलादलाई आजसम्म चित्त दुखेको थिएन, रुँदैन थिए प्रहलाद। तर आज प्रहलादका आँखा आँसुको धारा भयो, किनकि दुनियाँ कति स्वार्थी छ सुनिहाल्नुभयो। भलो गर्यो टाउकामा टेक्छन् होइन, दया गर्यो चाकडी सम्झन्छन्। दुनियाँ त नौला छ नि छैनन्। अहिले पनि हेर्नुहोस् न, कठैभरि भन्यो माया गर्यो, उसले झन् मौका परे बेला हरिओम तत्सत नारायण। प्रहलादले विचार गर्नुभयो, मैले त गुरुपुत्र बचाउन यत्न गरेका थिएँ, मेरो भगवानलाई पुकारा गरेँ, भगवानसँग मैले माग्नु परेको थियो, आजसम्म माग्न नपर्ने व्यक्तिले मेरा लागि भगवानले तब गुरुपुत्र जियाउनु पर्यो भने आज मैले लौरो खाएँ। धिक्कार गुरु तिम्रो बुद्धतालाई, गुरु भएर पनि यस्तो नराम्रो शिक्षा दिन्छौ, त्यसमा पनि मलाई पिट्छौ। तब गुरु शुक्राचार्यलाई धिक्कार दिएर प्रहलाद त्यहाँबाट सरासरी आफ्ना कोठामा जानुभयो। कोठामा गएर प्रहलाद भुइँमा घोप्टो परेर घोक्क रुन लागेका थिए। त प्रहलादलाई भाव मनमा पीडा भयो नि भएन त मैले त्यति धेरै सेवा गर्दा पनि गुरुले मलाई दण्ड दिए, लौरै लौराले कुटे। प्रहलाद रोएको देखेर विद्यार्थीहरूले सोध्न लागेछन्, हे प्रहलाद के भयो, किन रोएका, के हुन्थ्यो नि हे साथी हो, मेरा गुरु साह्रै मूर्ख रहेछन्, यस्ता गुरुले पढाएर तिमी हामी के को ज्ञानी बन्नु र? जसका गुरुले राम्रा नियमका कुरा सिकाउँदैनन्, जसका गुरुले सत्यताको बाटो देखाउँदैनन्, जसका गुरुले सधैँभरि सम्पत्ति कमाउने र ढाँट्ने छल्ने भन्दा केही पनि पढाउँदैनन्, पढाउँछन्?
अहिले विद्यालयमा पढाउने गुरुहरूले पनि 95% गुरुहरूले जसरी हुन्छ एनीहाउ पैसा कमाऊ, होइन नारायण, जसरी हुन्छ पैसा कमाऊ नारायण। त्योभन्दा होइन, शिक्षा छैन हेर्नुहोस् त। आजको शिक्षा भनेको तब अपाङ्ग शिक्षा छ, लङ्गडो कि साङ्ग छैन। जुन विद्यालयमा पढेका विद्यार्थीहरूले आफ्ना बाबाआमालाई मर्यादा गर्न जान्दैनन्, जुन विद्यालयमा पढेका विद्यार्थीहरू एसएलसी गरेपछि मैले पनि कहीँ भाँडा बाँध्नुहुन्छ भन्छन्, भन्दैन नारायण। एसएलसी जम्मा एसएलसी गरे नारायण, धेरै पढे यहाँ दुई चार विषयमा पिएचडी गरे अब के गर्थ्यो त्यसले, गाउँलेलाई पिर्दैन थियो नारायण। एसएलसी गर्ने बित्तिकै आमाले भने मान्दैनन्, एसएलसी पढ्ने बित्तिकै मैले पनि भाँडा बाँध्नुहुन्छ ल नारायण, मैले पनि कहीँ घाँस काट्नुहुन्छ नारायण। थोरै पढेपछि ढाँचा फुर्ती भिन्दै हुन्छ जस्ता, धेरै पढेका भए पो ज्ञानी हुनु है, थाहा छ नि। एसएलसी गरेले देउता मान्नै गाह्रो छ। आइए पढेपछि अलिअलि यसो कहिलेकाहीँ मन्दिरतिर गएका बेला ढोग्छ नारायण। बिए पढेपछि कहिलेकाहीँ व्रत पनि बस्छ नारायण। अनि एमबिए पिएचडी गरेपछि भन्छ म उपचार गर्छु, ईश्वर बचाउँछ, होइन नारायण। त्यो थोरै गाग्रीको पानी के हुन्छ थाहा छ? त्यो पानीको भाँडाले लडाइदिन्छ नारायण। त्यो अलिअलि पढ्यो भने के रहेछ भने आधी गाग्री पानीका ठचल्किन्छ। त्यस कारणले अवस्था धेरै पढेका व्यक्तिहरू ज्ञानी हुन्छन् भन्थे, तर हाम्रा गुरु जति पढे पनि पटक्कै ज्ञानी रहन्छन्। हेर साथी हो, यस्ता गुरुले पढाएर के पढ्नु छ र? मैले भने मान्छो भने भगवानको भजन कीर्तन गरौँ, नाम कीर्तन गरौँ। हेर संसारमा जति सम्पत्ति कमाए पनि लान केही पनि पाइन्न, अनि जति सम्पत्ति भए पनि सुख र शान्ति कहीँ पनि रहन्छ। शान्ति भनेको भगवानको नाममा मात्रै छ। हेर्नु, जसले भगवानको भजन गर्छ त्यहाँ जति आनन्द दुनियाँमा कहीँ पनि छैन। त भजन गर्ने बेला मन चाहिँ भगवानपट्टि लानुपर्छ। फेरि भगवानपट्टि मन लगाएर जप्यो भने भगवानको नाम जप्दा कति आनन्द छ, विचार गर्नुहोस् त। नारायण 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 श्रीमन्नारायण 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 नारायण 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 नारायण। नारायण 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 श्रीमन नारायण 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 नारायण। जय हो नारायण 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 नारायण। श्रीमनारायण भगवानको आँखा चिम्लेर सबै इन्द्रिय बन्द गरेर मुख मात्रै चलाएको बेलामा कति आनन्द छ त्यहाँ विचार गर्नुहोस् त नारायण।